हामी यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम गरिरहेका छौँ। 16 दिनसम्म हामी गरिराख्नेछौँ। 16 दिनले मात्रै हुँदैन, हामीले सधैँ गरिराख्नुपर्छ। लैङ्गिक हिंसा भनेपछि सबैमा हुने हिंसा हो। महिला, पुरुष, बालबालिका, यौनिक तथा अल्पसङ्ख्यक समुदाय र सबैमा हुने हो। र बढी जसो अहिलेसम्म देखा परेको महिला र बालबालिकामा धेरै भएको हुनाले, किनभने हामीले हिंसा चाहिँ आफूले अरूलाई पनि नगरौँ र अरूले गरेको हिंसा पनि नसहौँ। हाम्रो अभियान यही हो। हामीले सधैँ अरूलाई पनि सम्मान गर्नु सिक्नुपर्छ, हामीले गर्नुपर्छ, किनकि अरूको सम्मान गर्यो भने आफू पनि सम्मान पाइन्छ, अरूलाई हिंसा दियो भने आफूलाई पनि हिंसा हुन्छ। हाम्रा इन्सपेक्टर सरले भनिसक्नु भएको छ र कति त्यहाँ मुद्दा दर्ता भएका छन् र कानुनी व्यवस्था पनि उहाँले धेरै भनिसक्नु भएको छ। र हामीले जानकारी पाएसम्म आफ्नो समुदायमा, आफ्नो छिमेकीमा पनि अरूलाई हिंसा गरेको देख्यो भने हामीले तुरन्तै त्यसको विरोधमा आवाज उठाउनुपर्छ र एक्लैले हुँदैन, सबैले सहकार्य गर्यो भने विभिन्न सङ्घ संस्था छ, विशेष गरेर पालिकाको बजेटले जहाँसम्म पुग्छ 12वटै वडामा सचेतना कार्यक्रम सञ्चालन गर्छौँ यसको बारेमा। र यसले नभ्याएको ठाउँमा विभिन्न सङ्घ संस्था छ, सङ्घ संस्थाका हाम्रा प्रमुख तथा प्रतिनिधिजी आउनु भएको छ र उहाँले पनि गरिराख्नु भएको छ। हामीले उहाँलाई जोड दिन्छौँ, विकट ठाउँमा कुन ठाउँमा सचेतना कार्यक्रम गर्नुपर्छ भनेर उहाँसँग समन्वय र सहकार्य हामी गरिरहेछौँ र उहाँले पनि कार्यक्रम गरिराख्नु भएको छ। र अन्तमा म यही भन्न चाहन्छु कि आफूले हिंसा नसहौँ, अरूलाई पनि नगरौँ र आफूले पनि हिंसा नसहौँ र आफ्नो छिमेकीमा, आफ्नो समुदायमा पनि कसैलाई हिंसा भएको छ भने त्यसको लागि आवाज उठाउँ र सम्बन्धित निकायमा हामी उजुरी दिउँ। र अन्तमा सभ्य हाम्रो गोदावरी नगरपालिकाका 12वटै वडा सभ्य र भव्य हुन् र सबै एकअर्काको सम्मान गरौँ, हिंसा नगरौँ भन्दै म आफ्नो आजको यो कार्यक्रम पनि अहिले समापन भएको जानकारी गराउँछु। धन्यवाद।